सबैलाई नमस्कार, म अर्जुन भुसाल। यो खबर सबैसम्म प्रवाह गर्न आग्रह गर्छु। विगत 3 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो एकमात्र भाइ भेटिने आशामा अहिले उहाँ दिदी चितवन भरतपुर आउनु भएको छ काठमाडौँदेखि। भाइको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु, हराउने दाईको, उहाँको चाहिँ भाइ हुनुहुन्छ, मेरो चाहिँ दाई, उहाँको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि कहीँ कतै हजुरले उहाँलाई देख्नु भएको छ, भेट्नु भएको छ भने खबर गरिदिन आग्रह गरेँ। दिदी नमस्कार, हजुरको शुभ नाम?
मेरो नाम बिन्दु भण्डारी।
बिन्दु भण्डारी। हजुरको घर?
हजुर, काठमाडौँ घर चाहिँ म बस्नलाई चाहिँ अमेरिका बोस्टनमा बस्छु। अनि भाइ हराएको चाहिँ 3 वर्ष भयो। अब खोज्ने क्रममै थियौँ, बुहारीले पनि खोज्यो, खोज्दाखेरि पाइएन, भेटेन। हजुरको मैले भिडियो हेरिरहेको थिएँ, लाइक कमेन्ट गरिरहेको थिएँ। हजुरको सबै हेर्दाखेरि सबै ठाउँमा धेरै हजुरको मामा पनि भेटेको देखेँ।
ओहो,
मेरो पनि भाइ हराएको छ, भेटिन्छ भने म आशाले हजुरको सामु आइपुगेँ, मिडियासम्म आइपुगेँ है।
भाइको नाम?
मेरो भाइको नाम रमेश कार्की।
रमेश कार्की। हजुरको नाम?
हजुर, मेरो बिन्दु भण्डारी।
बिन्दु भण्डारी। अनि हजुरको बुवा आमाको नाम?
हजुर, बुवाको नाम नरबहादुर कार्की, आमाको नाम सरस्वती कार्की।
बुवा आमा हुनुहुन्छ?
हुनुहुन्न, बुवा आमा बित्नुभएको 22 दिनको दिन बुवा पनि बित्नुभयो।
ए
त्यही भएर एउटा भाइ हो मेरो, जसरी पनि भेटाइदिनु, मलाई त्यही आशाले आएको सर। म अरू दाजुभाइ पनि हुनुहुन्न, लास्टमा भाइ एउटा पाउनु भयो आमाले, त्यही पनि दक्षिणकाली भाकेर पाउनु भएको भाइ त्यति पनि थिएन, सोझो नै थियो भाइ। कसरी हरायो, के गरी हरायो, आज सम्पर्कै विहीन भएर हिँड्यो। म मङ्सिरको 7 गते अमेरिका जाने, भाइले 6 गते चाहिँ दिदी भोलि राम्रोसित जानु होला, शुभ यात्रा, म 1 महिनासम्म सम्पर्क हुन्न होला, मेरो काम छ भनेर चाहिँ भाइले भन्यो, हुन्छ बाबु म उता पुगेपछि अमेरिका पुगेपछि कल गर्छु भने। म अमेरिका पुगेको 3 दिन कि 4 दिन भएको थियो। भाइको सबै मोबाइल अनि नागरिकता सबै घरमै रहेछ, केही पनि लगेको रहन्छ घरमा, के अरे एउटा झोलामा 2 जोर लुगा मात्रै बोकेर गएको छ भन्ने कुरा सुने। अनि मलाई लाग्यो भाइले कता गएर आत्महत्या गर्यो, भाइले कता त्रिशुलीमा हाम फाल्यो होला भन्ने भयो मलाई। अन्त पनि आज गरेँ, कति ठाउँमा हेराएँ मैले। दिदीहरू दुईवटा हुनुहुन्छ, दिदी पनि डिप्रेसनमा पर्नु भए जस्तो भइसक्यो, जेठी दिदी। जसरी भए पनि भाइ म दसौँला बिन्ती जोडेर गर्छु, जहाँ भए पनि तिमी घर आऊ, घर आउनु नसके फोन गरेर भए पनि दिदीबहिनी सम्झेर, दुईवटा बच्चा छन्, बुहारी छ, सम्झेर फोन मात्र गर्दैन, हामी खुसी हुन्छौँ सर।
रमेश है उहाँको नाम?
हजुर, रमेश कार्की। हजुर,
रमेश कार्की दाई सम्पर्कविहीन भएको यतिका वर्ष भयो। मैले यो बिचमा उहाँको श्रीमतीले अनुरोध गरेको एउटा भिडियोलाई पनि जोडेको छु, यो हेर्नुभयो पक्कै पनि। म आग्रह गर्छु रमेश दाई, परिवारभन्दा ठुलो चिज केही छैन होला। तपाईँका पनि मनमा धेरै कुराहरू खेले होलान्, धेरै समस्या चिन्तामा हुनुहुन्थ्यो होला। सायद बाहिर हाँसे पनि भित्री पीडा कसले कसलाई व्यक्त गर्ने, सायद बुझिदिने कोही नभएर चिन्ता भयो कि। जे होस्, परिवारभन्दा ठुलो चिज केही होइन। बुवा आमा हुनुहुन्न, आफ्ना दिदीबहिनीलाई कति पीडा भएको छ आज हजुर हराउँदा। आज एउटा माइती रित्तिएको छ, माइती सुनसान भएको छ। आज बुहारी सानसाना बाबुहरू त होलान्, तर पनि भाइ नै हुँदाखेरि त्यो बाबुहरूको पनि सुन्दर भविष्य बन्ने, बुहारी पनि बुहारी एउटा परिवार राम्रो भएको देख्ने दिदीबहिनीको त्यो चाहना कता कता अधुरो भए जस्तो भएको छ। 3 वर्ष बित्यो सम्पर्कविहीन भएको, 3 महिना पनि होइन, 3 वर्ष बित्यो। कहाँ हुनुहुन्छ केही अत्तो पत्तो छैन। बाआमा हुनुहुन्न। आज बाआमा त्यो दुःख सङ्घर्ष गरेर हुर्काउनु हो, जन्म दिनु हो, यो ठाउँसम्म पुर्याउनु हो। सायद बाआमा भगवान्को प्यारो भइसक्नु हो, तर पनि त भगवान्कै प्यारो भए पनि बाआमाले पनि सन्तानले गरिरहेको कर्म निहाल्दै हुनुहुन्छ होला। त्यस कारण आइदिनुहोस् दाई, दिदीबहिनीलाई रुवाएर हेर्नुहोस् त। आज अमेरिका हुनुहुन्छ, तर नेपालको यादले, आफ्नो भाइको यादले सताइरहेको छ। दिदी आफैमा नि ठुलो दिदी बिरामी हुनुभएको छ अरे। यो कुरा सुन्दा मेरो पनि मन भक्कानियो। त्यस कारण जहाँ हुनुहुन्छ आइदिनुहोस्। यदि कसैले देख्नु भएको छ, कुनै ठाउँमा भेट्नु भएको छ भने हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। जीवनको यात्रामा त्यस्तो त नहोला, यदि कसैसँग परिवार बनाएर कसै केही भएको रहेछ भने पनि यहाँ छु भनेर भन्दिन आग्रह गरेँ। एउटा कुरा यो चाहिँ, र अर्को कुरा हजुर कुनै कतै गएर बस्नुभयो भने बरु आउन नमिल्ला, तर म यहाँ छु भनिदिनुहोस्। अर्को कुरा, त्यसपछि मेरो हजुरलाई अन्तिममा एउटा आग्रह छ। जीवनको शाश्वत सत्य परिवार हो, घर हो, आफ्नाहरू हुन्। त्यस कारणले यो आफ्नोपन, यो आफ्नो प्रेमिल परिवार छोडेर सम्पर्कविहीन नभइदिनुहोस्। यदि श्रीमतीसँग चित्त नबुझेको भए कानुनी रूपमा बस्नुहोला, कोसँग चित्त नबुझेको भए कानुनी रूपमा छलफल गर्नुहोस्, तर आफ्नो ज्यानै टाढा बनाउने, आफ्नो ज्यानै हराउने गरी परिवारबाट सम्पर्कविहीन भइदिने काम नगर्नुहोस्। आज दिदीहरूको आँखाबाट आँसु नबगाइदिनुहोस्। चाडबाड आएको छ, सुनसान छ, भाइटिका आउँछ सुनसान छ, दसैँ आउँछ सुनसान छ, कति पीडा भएको छ। सायद भोलि भान्जा भान्जीका लागि कति गाह्रो हुन्छ। आज मामा नहुँदै गर्दा धेरै चिज हो। तपाईँ मात्र होइन, तपाईँ धेरैको आशा हो, एउटा परिवारको भरोसा हो, एउटा परिवारको इज्जत हो। यो इज्जत त्यत्तिकै नहराइदिनु होला। म तपाईँलाई यो अनुरोध गर्छु। देख्नुहुनेले भनिदिनुहोस्, कतै हजुरले भन्नुभयो भने कतिलाई लाग्छ हामीले भन्यौँ भोलि हामीलाई अप्ठ्यारो पर्छ कि भन्ने पनि हुनसक्छ। म सबैको नाम गोप्य राख्नेछु। जहाँ जस्तो सुकै अवस्थामा भेटे पनि हामीलाई खबर गरिदिनु होला। म प्रयास गर्छु मेरो दिदी, नआत्तिनुहोस्।
हजुर, म यही आशाले आएको छु सर। यो काम चाहिँ नि हजुरले गरिदिनु म धेरै म हजुरको ऋणी हुने थिएँ है।
म सकेको गर्छु, यदि हुनुहुन्छ भने लिएर आउँछु है, नआत्तिनुहोस्।
म अन्त्यमा के भन्छु भने म अब 17 गतिको फ्लाइट छ मेरो, 16 गतेसम्म भए पनि म 17 गतिको 1 बजेको फ्लाइट छ, 16 गतेसम्म भए पनि सम्पर्कमा आयो भाइ, यदि आयो भने म धेरै खुसी हुने थिएँ, म ढुक्क भएर जान पाउने थिएँ।
ल नआत्तिनु, म खोज्छु है।
हजुर, हस्, धन्यवाद।
हस् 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 हस्।